आजको 29 वर्ष अगाडि सञ्चालन गरिएको महान जनयुद्धको 30औं वार्षिक उत्सवलाई पारेर, 30औं दिनलाई पारेर, 30औं वर्षको दिनलाई पारेर आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष सहयोद्धा काठमाडौँ जिल्ला पार्टीका सेक्रेटरी कमरेड, मञ्चमा आसीन अतिथि सहयोद्धा पार्टीको पोलिट ब्युरो सदस्य, हाम्रो नेपालको जनवादी र समाजवादी सांस्कृतिक आन्दोलनका नेता कमरेड, मञ्चमा आसीन सहयोद्धा सबै केन्द्रीय समितिका सदस्य तथा जनवर्गीय सङ्गठनका नेता कमरेडहरू, यो हलमा उपस्थित तपाईँहरू पार्टीको प्रतिनिधि समितिका सदस्य लगायत सबै जिल्ला पार्टीका सहयोद्धा कमरेडहरू, तपाईँहरूलाई सर्वप्रथम आजको यो ऐतिहासिक दिनमा क्रान्तिकारी अभिवादन चाहन्छु। सर्वप्रथम आजको यो दिन नेपालको राष्ट्रिय राजनीतिमा मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा सामान्य दिन होइन। एक हदसम्म विश्व कम्युनिस्ट आन्दोलन र विश्व राजनीतिक इतिहासको निम्ति पनि विशेष दिन। यद्यपि अघि कमरेडहरूले भने त्यसका विरुद्धमा बहुसंख्यक रूपमा सकारात्मक, असाध्यै निम्न रूपमा नकारात्मक टीका टिप्पणी र व्याख्या विश्लेषण पनि भइरहेका छन्। आज यो कार्यक्रममा आउनुभन्दा पहिला एउटा मिडियाको कार्यक्रममा म सहभागी भएर आएको छु। मिडियाका त्यहाँ साथीहरूले ठ्याक्कै 58 साल फागुन 4 गते त्यो बेला नेपाल कम्युनिस्ट पार्टी माओवादीले अछाम जिल्लाको सदरमुकाममा हमला गरेको, त्यो सदरमुकाम क्याप्चर पनि गरेको थियो। त्यसको भोलिपल्ट 4 गते होइन 5 गतेको बिहानको न्युज त्यो बेला रेडियो नेपालले प्रसारण गरेको, सायद गोपाल न्यौपाने, गोपाल अधिकारी या न्यौपाने यस्तै पत्रकारले वाचन गर्नुभएको रहेछ। हिजो राति माओवादी आतङ्ककारीहरूले अछाम जिल्लाको सदरमुकाममाथि आक्रमण गरेर 106-7 जना कतिजना मान्छे मारे भन्ने न्युज रे। त्यो सुनाउनु भयो मलाई आज र उहाँले बहस त्यहाँको सुरु गराउनु। मिल्यो भनेपछि बेलुका 8:30 बजे आउँछ त्यो कमरेडहरू हेर्नु होला, मिल्यो भनेपछि भने एउटा लडाइँ त्यहाँ परेको छ। बिहान एउटा सङ्घर्षको मोर्चा फेस गरेर हामी यहाँ आएका छौँ। त्यसो हुँदा यो दिन नेपालमा नेपालका श्रमिक वर्गले, नेपालको उत्पीडित जनसमुदायले, नेपाली समाजको सबै सेक्टरमा विभेदको सामना गरिराखेको जनताले आफ्नो अधिकारको निम्ति, आफ्नो स्वतन्त्रताको निम्ति, आफ्नो मुक्तिको निम्ति, आफ्नो राज्य सत्ताको निम्ति र आफ्नो व्यवस्थाको निम्ति हतियार उठाएर विद्रोह गरेको थियो। विद्रोहका विविध रूपहरू हुन्छ। तपाईँहरूले मौखिक रूपले विरोध गर्नु पनि विद्रोह हुन्छ, तपाईँहरूले नारा लाउनु पनि, आन्दोलन गर्नु पनि विद्रोह हुन्छ, तपाईँहरूले बन्दुक उठाएर विद्रोह गर्नु पनि, बन्दुक उठाएर लड्न सुरु गर्नु पनि विद्रोह हुन्छ। विद्रोहका विविध रूपहरू हुन्छ। तर त्यो विद्रोह सबैभन्दा उच्च र सबैभन्दा शक्तिशाली विद्रोह। नेपालको राज्य आन्दोलनमा यो स्तरको र यति सुव्यवस्थित सुविचारित विद्रोह कहिले पनि भएको थिएन। म कमरेडहरूलाई भनौँला, त्यो दिन र ती वर्षहरू आज 29 वर्ष पुरा भएर हामी 30 वर्षमा प्रवेश गरेका छौँ। त्यसकारणले जनयुद्ध सम्झिँदा, जनयुद्धको त्यो सुरुवातको दिन सम्झिँदा र त्यस 10 वर्षको लडाइँ, तपाईँ हाम्रा लडाइँका मोर्चा, जुन मोर्चा राजनीतिक थिए, जुन मोर्चा साङ्गठनिक थिए, जुन मोर्चा आर्थिक पनि थिए, जुन मोर्चा फौजी पनि थिए, जुन मोर्चा जनआन्दोलनका पनि थिए, जुन मोर्चा सांस्कृतिक पनि थिए, जुन मोर्चा राष्ट्रिय स्वाधीनता र मुक्तिका पनि थिए। ती मोर्चा लडेका दिनहरू सम्झिँदा सायद एउटा राजनीति क्रान्तिकारीको राजनीतिक जीवनमा एउटा क्रान्तिकारीले सबैभन्दा सुखद अनुभूति गर्ने दिन र क्षणहरूको रूपमा लिनुपर्छ र हामीले लिएका गर्व गर्ने दिनको रूपमा, गर्व गर्ने इतिहासको रूपमा हामीले ग्रहण गरेका छौँ र गर्नुपर्छ। किन गर्नुपर्छ? क्रान्तिकारी कम्युनिस्ट हुनुले गर्नुपर्छ। किन गर्नुपर्छ? नेपाली जनताको प्रतिनिधित्व गर्ने नेता र कार्यकर्ता हुनुले गर्नुपर्छ। किन गर्नुपर्छ? हाम्रो महिला वर्गको मुक्तिको निम्ति लड्ने, नेतृत्व गर्ने पार्टी र तपाईँहरू नेता हुनाले गर्नुपर्छ। नेपालको आदिवासी जनजाति, नेपालको श्रमिक समुदाय, नेपालको उत्तरी क्षेत्रमा बस्ने जनताको मुक्तिको प्रतिनिधि पार्टी र नेता हुनुले तपाईँहरूले गर्नुपर्छ। कतिपय मान्छेले घृणा गर्छन्, त्यो हामीलाई थाहा छ, त्यो दिन हो आजको। यस अर्थमा यो दिनमा सबभन्दा पहिला हामीले 8-9 हजारको बलिदान गर्यौँ जनयुद्धको बेला। राज्य साइडको पनि जोड्दा 16-17 हजारको बलिदान भएको छ यो देशमा। हाम्रा थुप्रै साथीहरू अहिले बेपत्ता हुनुहुन्छ, हाम्रा साथीहरू घाइते र अपाङ्ग अहिले हुनुहुन्छ। त्यो मुद्दा पनि राष्ट्रिय मुद्दा बनेको छ। बेपत्ताको मुद्दा, घाइतेहरू कम्पायमान गर्ने युद्धको लडाइँ हो। कि त्यस्ता लडाइँ 20औं शताब्दीको दोस्रो दशकमा भएका थिए कि त्यस्ता लडाइँहरू 20औं शताब्दीको पाँचौं दशक वरिपरि भएका थिए। 20औं शताब्दीको लास्ट र 21औं शताब्दीको सुरुको दुनियाँ हल्लाउने लडाइँ हो, दुनियाँ हल्लाउने युद्ध हो। नेपालका त्यो बेलाका सामन्तहरूको मात्रै सत्तामा भुइँचालो गएको थिएन, सत्तामा कम्पन। त्यो जनयुद्ध भनेको यस्तो थियो, नेपालमा दबेका आत्मा, शोषणमा परेको श्रम, शोषणमा परेको चाहिँ स्वाभिमान, उत्पीडनमा परेका चाहिँ आत्मा र आकांक्षालाई तपाईँहरूको राइट छ, विद्रोह गर्नु तपाईँहरूको अधिकार हो भन्ने विचारको शङ्खघोष गर्ने जनयुद्ध हो माओवादी पार्टी। त्यसकारणले तपाईँहरूमाथि राज्य चलाइराखेका मान्छेले बन्दुकको भाषा बोल्छन् र बन्दुकले शासन गर्न खोज्छन्, गर्ने मूर्खता गर्छन् र तपाईँहरूलाई दबाउन खोज्छन् भने त्यसका विरुद्धमा तपाईँहरूलाई बन्दुक उठाउने अधिकार हुन्छ भन्ने विचार प्रवाह गर्ने जनयुद्ध र माओवादी पार्टी। त्यसो भएपछि त्यो कसरी सामान्य हुन्छ? विगतको नेपालको कम्युनिस्ट आन्दोलनमा अरू कुन कम्युनिस्ट पार्टी र कुन नेताहरूले गरेका थियो, त्यो कुन राजनीतिक आन्दोलनले गरेका थियो? त्यस कारणले जनयुद्ध हाम्रो आस्था, जनयुद्ध हाम्रो विचार, जनयुद्ध हाम्रो मुक्तिको प्रतिनिधि, जनयुद्ध हाम्रो जीवन, जनयुद्ध हाम्रो अधिकार, जनयुद्ध हाम्रो समानता हो। जनयुद्ध हामीले राज्य सत्ता प्राप्त गर्नको निम्ति अगाडि बढाएको लडाइँ हो। त्यसकारणले त्यसप्रति हामी गर्व गर्नुपर्छ र सबै कमरेडहरूले सायद यही रूपमा तपाईँहरूले लिनुभएको छ, लिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। दोस्रो, तपाईँले जुन काम गर्नुहुन्छ, चाहे व्यक्तिगत रूपमा गर्नुहोस्, चाहे तपाईँ समाजको निम्ति गर्नुहोस्, चाहे देशको निम्ति गर्नुहोस्, तपाईँहरूले भलै जतिसुकै राम्रो काम गरे पनि तपाईँले गन्तव्यमा पुर्याउनु भएन, त्यसलाई निष्कर्षमा पुर्याउनु भएन, त्यसलाई सफलतामा पुर्याउनु भएन भने त्यो आफैले धेरै क्वेसन खडा गर्छ। अहिले क्वेसन किन आयो भन्ने कुरा पनि धेरै हामीले अन्य ढङ्गले सोच्ने ठाउँ छैन। मलाई लाग्दछ, म तपाईँहरूलाई भनेको पनि थिएँ केही छलफलमा र केही चाहिँ तपाईँको कार्यक्रममा, हाम्रो जनयुद्ध 62, 63, 64, 65मा जाने बेला यो चाहिँ विजयी भएको भए नेपालका सबै राजनीतिक पार्टीका नेता र कार्यकर्ताले यसलाई आदर्श बनाउने। कम्युनिस्टहरूको कुरा मात्रै होइन, प्रगतिशील चाहिँ लोकतन्त्रवादीहरूले पनि आदर्श बनाउने, देशभक्तहरूले पनि आदर्श बनाउने। त्यत्रो लडाइँ भयो, भडाइ भयो, सारा भयो, हजुरको बलिदान त्यत्रो भयो, मान्छे घाइते भए, चाहिँ तपाईँ भौतिक संरचनाको कति क्षति भयो, धनको कति क्षति भयो, जनको कति क्षति भयो, सारा सारा।
लास्टमा जाने बेलामा त्यो पुँजीकृत भएपछि, त्यसले सत्ता प्राप्तिको तहमा नपुगेपछि जनतालाई पनि क्वेसन गर्ने ठाउँमा पुर्यायो, क्रान्तिकारीहरूलाई पनि क्वेसन गर्ने ठाउँमा पुर्याएर यही क्वेसन गर्ने ठाउँलाई दुरुपयोग गरेर साम्राज्यवादीहरू र पुँजीवादीहरूले हमला गरिराखेका छन्। अहिले तपाईँले हेर्नु भएको छ। मलाई लाग्दछ यो हमलालाई हामीले सशक्त रूपमा प्रतिवाद गर्नु। मान्छेले सोचे होला, अहिले हेर्नु भएको छ तपाईँले, यो हमला अहिले वासिङटनबाट हमलाको डिजाइन भएको छ, दिल्लीबाट हमलाको डिजाइन भएको छ, तपाईँलाई थाहा छ। नेपालमा छन् त्यसका भाटहरू, दलालहरू, तिनले चाहिँ तपाईँको जनयुद्धका विरुद्धमा त्यसलाई केन्द्रित गरिराखेको छ। त्यसो भएको हुँदा हाम्रो कुरा के छ भन्दा नेपाल कम्युनिस्ट पार्टी जनयुद्धको डिफेन्डर हो, बुझिराख्नु पर्यो, राम्रोसँग बुझिराख्नु पर्यो, अरू होइन। जनयुद्धको मूल्य र मान्यतालाई, जनयुद्धको उपलब्धिलाई, जनयुद्धको विचारलाई, जनयुद्धको संस्कृतिलाई, जनयुद्धको राजनीतिलाई, जनयुद्धका योद्धा नेता र कार्यकर्तालाई रक्षा गर्ने दायित्व नेपाल कम्युनिस्ट पार्टीको। हुन त अहिले तपाईँहरूले हेर्नु भएको छ, सबै ठाउँमा त्यसको प्रतिवाद पनि भइराखेको छ। जनयुद्धका विरुद्ध षड्यन्त्र गर्ने र बकवास गर्नेहरूका विरुद्ध प्रतिवाद पनि भइराखेको छ। एउटा प्रतिवादको मोर्चा संसदभित्र छ, त्यो रुजिया बिराला जस्तो प्रतिवाद छ। केही मान्छेहरू अलिअलि बाहिर कराउँछन्, हजुरको हुती नभएका मान्छेहरूको लडाइँ जस्तो छ, त्यसले डिफेन्स गर्ने पनि होइन हजुर। त्यसो भएको हुँदा हाम्रो पार्टीको काँधमा धेरै ठुलो जिम्मेवारी छ। यसैको रक्षाको निम्ति हामीले पछिल्लो दिनमा 62 63 पछि क्रान्तिका विरुद्ध प्रतिक्रान्ति भएपछि प्रतिक्रान्तिका विरुद्ध क्रान्ति गर्नको निम्ति जुन ढङ्गले हामीले सङ्घर्ष गऱ्यौँ, जुन ढङ्गले हामीले विचारधारात्मक चाहिँ मिहिनेत गऱ्यौँ, जुन ढङ्गले सोच्यौँ, जुन ढङ्गले स्ट्रगल गऱ्यौँ, एकीकृत जनक्रान्ति सञ्चालन संश्लेषण गरेर 71बाट सुरु गरेपछि यसको रक्षा हुने काम सशक्त रूपमा अगाडि बढ्यो। अहिले नेपाली 10 वर्षको जनयुद्ध केमा बदलिएको छ? एकीकृत जनक्रान्तिमा बदलिएको। अहिलेको 10 वर्षको, विगतको 10 वर्षको जनयुद्धको अहिलेको नेपाली स्वरूप बनेको एकीकृत जनक्रान्ति। विगत 10 वर्षको नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेको अहिले नेपाल कम्युनिस्ट। विगत जनयुद्ध लड्ने जनताको लडाइँ अहिले एकीकृत जनक्रान्ति बनेको। त्यसो भएको हुँदा कमरेडहरू र सहायता साथीहरू, उपस्थित तपाईँहरू सबै साथीहरू, यस अर्थमा हामीले जनयुद्धप्रति गर्व गर्नुपर्छ, जनयुद्धको रक्षा गर्नुपर्छ, जनयुद्धको उद्देश्यलाई पुरा गर्न एकीकृत जनक्रान्तिलाई विजयको मन्दिरमा पुर्याउनुपर्छ। त्यसको निम्ति कमरेडहरू सबै तयार रहनुहुनेछ भन्ने अपेक्षा पनि छ। दोस्रो कुरा तपाईँहरूले हेर्नु भएको छ, केही मान्छेहरू अहिले यस्ता नकचरा मान्छेहरू छन्, यस्ता बेमान मान्छेहरू छन्, यस्ता दलाल मान्छेहरू छन्, यस्ता भ्रष्ट तत्त्वहरू छन्, एवं यस्ता राष्ट्रघाती तत्त्वहरू छन् जसले जनयुद्धका विरुद्धमा बकवास गरिराखेका छन् र हमला गरिराखेका छन्। तिनीहरू के धृष्टता गर्छन् भन्दाखेरि जनयुद्ध एउटा आतंक थियो भनेर अपभ्रंश गर्ने धृष्टता गरिरहेका छन्। ती राजनीतिक क्षेत्रमा पनि छन्। त्यस्ता मान्छे नेपालको।
कार्यक्रमका अध्यक्ष, पार्टीका प्रमुख अतिथि, प्रवक्ता, सबै केन्द्रीय समितिका सदस्य कमरेडहरू, सल्लाहकार कमरेडहरू, सबै जिम्मेवार कमरेडहरू, जबस र पार्टीका सबै जिम्मेवार कमरेडहरूलाई मैले मेरो तर्फबाट क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। यो शुभकामना अबिर लागिहाल्यो होइन प्रमुख अतिथिबाट, तपाईँहरूले पनि सबै लगाउनु भएको छ। यसो हेरेको मैले आउन साथ कोही एकजना पनि छुट्नु भएको छैन। सानो नानीदेखि सबै कमरेडले अबिर लगाउनु भएको छ। अहिले हामीले यो चाहिँ 30औँ जनयुद्ध दिवस मनाइरहेका छौँ। 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्ने दिन जन्मेका युवा युवतीहरू भन्नुहोस्, अहिले चाहिँ युवाको पनि आधा उमेर बितेको छ। किनभने हाम्रो चाहिँ युवा सङ्गठनको विधानमा 16 वर्षदेखि सायद 16 होला तलको उमेर र माथि 40 वर्ष उमेरलाई चाहिँ युवा उमेर भनिन्छ। किनभने जनयुद्ध फागुन 1 गते सुरु गर्दा जन्मिया मान्छे त आज त 30 वर्ष क्रस भइसकेको छ। पढाइको हिसाबले 30 वर्षमा उसले चाहिँ डिग्री पास गरेर चाहिँ पिएचडी पढिराखेका हुन्छ अथवा टिन एजको चाहिँ उमेर क्रस गरिसकेका हुन्छ। हामी यो चाहिँ 30औं जनयुद्ध दिवस मनाइरहेका छौँ। यो जनयुद्ध दिवस मनाइरहँदा, शुभकामना आदान प्रदान गरिरहँदा चाहिँ हामीलाई अलिअलि खुसी पनि छ, हामीलाई अलिअलि दिशानिर्देश यहाँबाट लिनुपर्छ भन्ने पनि छ, अलिअलि चाहिँ हामीलाई चाहिँ एउटा जिम्मेवारी बोधको कुरा पनि छ। र हामीले यसलाई चाहिँ एउटा चाहिँ चाडको रूपमा, उत्सवको रूपमा मनाइरहेका छौँ। मैले त कति आज बिहानै चाहिँ 4 बजे सायद तपाईँहरू कहीँ उठ्नु भएको थिएन होला, मैले एउटा चाहिँ गीत समर्पण गरेर चाहिँ शुभकामना भने आज बिहान समर्पणमा एउटा साम्यवाद भन्ने गीत राखेको थियो। कमरेड प्रकाण्ड सिंहले चाहिँ लेख्नुभएको गीत, त्यसको शीर्षक थियो साम्यवाद। त्यसो भएको कारणले गर्दा मैले के भने भने त्यो गीत चाहिँ समर्पण यो 30औं जनयुद्ध दिवसको सन्दर्भमा भनेर पोस्ट गरेको छु बिहान। अब यहाँ धेरै साथीहरूले बोलिहाल्नु भएकै छ। फेरि यो हाम्रो चाहिँ कस्तो परम्परा हुन्छ भने भर्खर पनि एउटा भाषणै गरेर आएँ हेर्नुहोस्। अब शुभकामना दिने बेलासम्म आकाशको तारा पनि छाड्छु, धरतीको चाहिँ कुरा, धरतीमा चाहिँ 9 रेक्टर स्केलभन्दा ठुलो भूकम्प पनि ल्याउँछु, होइन यसो गर्छु उसो गर्छु भनेर बात मार्ने चलन हाम्रो हुन्छ। बुढा पुरानाले बात मार्ने भन्छन्। बात मार्ने भनेको एकदम असली कुरा गर्ने भन्ने बुझिन्छ क्या हाम्रो यो मध्यपश्चिममा। खास असली कुरा गर्ने भनेको बात मारेर बस्ने भन्ने हो क्या त्यो। त्यहाँ मनको कुरा खोलेर बस्ने कि गफ गर्ने हुन्छ, कुराकानीहरू हुन्छ। कैयौँ 30 वर्षसम्म हामीले चाहिँ यहाँ शुभकामना आदान प्रदान गरेका छौँ, हामीले बात मारेका छौँ, हामी यसो गर्छौँ उसो गर्छौँ पनि हामीले भनेका छौँ। त्यसो हुँदा केही हामीले त्यहाँबाट शिक्षा लिने कुरा छ, केही नयाँ भविष्यको चाहिँ खोजी गर्ने कुरा छ। अब प्रचण्डले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले र प्रचण्डले आफ्नो ड्युटी पुरा गरे भन्ने लाग्छ मलाई। किनभने उनकै नेतृत्वमा के भयो त भन्दा यो जनयुद्ध सङ्गठित भयो, रणनीतिक प्रत्याक्रमणको चरणसम्म जनयुद्ध पुग्यो होइन। अथवा हाम्रो भाषामा भन्दा चाहिँ 90% चाहिँ भूगोल कब्जामा चाहिँ गर्यो। अहिलेको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नेमा त्यसको एउटा योगदान चाहिँ, त्यसको कन्ट्रिब्युसन चाहिँ के भएको छ, एक भएको छ होइन। त्यसो भएको कारणले गर्दा त्यो तर जनयुद्धको लक्ष्य पुरा भएन। लक्ष्य पुरा हामीले गर्नु छ, लक्ष्य पुरा गर्नको लागि सुन्दर पार्टी बनाउनु छ, सुन्दर क्रान्ति बनाउनु छ, सुन्दर आन्दोलन सङ्गठित गर्नु छ, सुन्दर एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनु छ। त्यसको लागि चाहिँ यो शुभकामना आदान प्रदान अथवा यो बात मार्ने कुरासँग यो हामीले सल्लाह गर्ने कुरा पनि छ, यो सँगसँगै जोडिएर आउँछ। त्यसो भएकोले हामीले नयाँ सल्लाह पनि गर्दैछौँ होइन। त्यसो भएको कारणले गर्दा यो शुभकामना आदान प्रदानको सन्दर्भमा अब तपाईँको बुढा पुरानाले भने चाहिँ दुबो चाहिँ मौलाउनु भन्न मिलेन, आशिक भन्छ नि, आशिक जस्तो हामी सबैको चाहिँ तपाईँको हितमा, क्रान्तिको हितमा, रेभोल्युसनको हितमा, आन्दोलनको हितमा हाम्रो आजको यो शुभकामना चाहिँ लागोस् भन्ने। लाग्छ कि लाग्दैन, म त अब भौतिकवादी मान्छे हो होइन, सायद लाग्दैन होला, तैपनि लागोस् भन्छु होइन।
होइन, आजको प्रमुख अतिथिलाई लागोस्, आजको अध्यक्षतालाई लागोस्, सबै केन्द्रीय सदस्यलाई लागोस्, होइन, यहाँ सबै केन्द्रीय सदस्य प्रतिनिधि समितिका साथीहरूलाई लागोस्, होइन, सबै सहभागी कमरेडहरूलाई लागोस्। त्यो लागोस् भन्नुको अर्थ के हो त भन्दा हामीले चाहिँ एकीकृत जनक्रान्ति अथवा नेपालमा समाजवाद र साम्यवाद स्थापना गर्नु छ, होइन, त्यो टेक्निकमा हाम्रो यो चाहिँ यो विषय एड होस् भन्नु, त्यो प्लस होस् के यहाँ, होइन। त्यसो भएको कारणले गर्दा कुरा के हो भने 10 वर्ष जनयुद्धले स्थापित गरेका चाहिँ मूल्य मान्यता राज्यमा अभिव्यक्त हुँदा अथवा पार्टीमा अभिव्यक्त हुँदा आज हामी जुन ठाउँमा छौँ त्यसलाई हामीले थप नयाँ संश्लेषण गरेर आएका छौँ। नयाँ ढङ्गको पार्टीबाट, नयाँ ढङ्गको कार्यदिशाबाट, नयाँ ढङ्गको फिलोसोफिकल गाइडलाइनबाट, नयाँ ढङ्गको चाहिँ इकोनोमीबाट, नयाँ ढङ्ग।
मनाइरहेका छौँ। जसरी हामीले प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी राज्य सत्ता स्थापना गर्न जनयुद्धको बाटोबाट अघि बढौँ भन्ने नाराबाट सुरु भएको महान नेपाली जनयुद्ध आज 30 वर्ष पुरा भएको छ। सायद यो कार्यक्रम हामी आज जनयुद्ध दिवस मनाइरहेका छौँ। यो कार्यक्रमका अध्यक्ष तथा काठमाडौँ जिल्लाका जिल्ला सेक्रेटरी कामरेड, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टीका आदरणीय प्रवक्ता, बागमती प्रदेशका इन्चार्ज आदरणीय प्रमुख अतिथि कामरेड, यहाँ उपस्थित हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य आदरणीय कमरेड र मञ्चमा आसीन सम्पूर्ण जनवर्गीय सङ्गठनबाट उपस्थित प्रतिनिधित्व गर्नुहुने पार्टीका केन्द्रीय सदस्य तथा विभिन्न जनवर्गीय सङ्गठनबाट प्रतिनिधित्व गर्नुहुने कमरेडहरू र यहाँ उपस्थित काठमाडौँ जिल्लाका आदरणीय सल्लाहकार दय कमरेड र आदरणीय शहीद परिवारजन र अन्य तपाईँहरू उपस्थित सम्पूर्ण आदरणीय तथा सहयोद्धा कमरेडहरूमा म क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। र कमरेडहरू, आज यस्तो दिन हो, सायद जसरी मार्क्सवादी सिद्धान्त, मार्क्सले जुन सिद्धान्तको प्रतिपादन गर्नुभयो, सशस्त्र सङ्घर्ष, वर्ग सङ्घर्ष, बल प्रयोग र सर्वहारा वर्गको अधिनायकत्व, जुन मार्क्सवादको आधारभूत सिद्धान्त हो, त्यो आधारभूत सिद्धान्तलाई नेपाली भूमिमा हामीले जनयुद्धको कार्यदिशा जो पार्टीले अगाडि सार्यो त्यति बेला त्यो जनयुद्धको कार्यदिशालाई हामीले व्यवहारमा लागू गर्यौँ। लागू गर्दा यति ठुलो पहिलो दशकमा यति ठुलो जागरण पैदा गर्यो, सायद सम्पूर्ण सर्वहारा वर्ग, श्रमजीवी वर्ग, उत्पीडित वर्ग, जाति र क्षेत्र र लिङ्गको लागि यति ठुलो जागरण पैदा गर्यो यसले। त्यति बेला माटो पनि मलिलो थियो र हाम्रो जुन विचार तल जनता कहाँ पुग्यो र यति ठुलो जागरण पैदा गर्यो। सायद सबैभन्दा ठुलो जागरण यसले नेपाली महिलाहरूमा त यति ठुलो कोसेढुङ्गा साबित भयो। तपाईँहरूले हेर्नुहुन्छ भने आज विश्व इतिहासमै सायद जनमुक्ति सेनामा 40% महिला सहभागिता थियो। त्यति बेला जनमुक्ति सेनामा 40% महिला सहभागिता रह्यो। पार्टीमा, सत्तामा र सेनामा तिनटै ठाउँमा 40% महिला सहभागिता हामीले त्यति बेला जनयुद्धका आधार इलाकाहरूमा जनसत्ता सञ्चालन गरेका थियौँ र 40% महिला सहभागिता र ठुलो जागरण चाहिँ ल्याएको थियो। आज जो जति आन्दोलनका नेताहरू छन् त्यो जनयुद्धको उपलब्धि हो र जनयुद्धले नै त्यति बेला महिलाहरूलाई राज्य सत्ताका हरेक निकायमा विशेष अधिकार सहितको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने नीतिलाई अगाडि सार्यो। त्यो नीतिलाई अगाडि सार्दा ठुलो पैमानामा नेताहरूको विकास भयो, सेनामा कमान्डरहरूको विकास भयो, यसै सबै क्षेत्रमा यसरी विकास भएर अगाडि गयो र त्याग, समर्पण र बलिदानका हिसाबले पनि 17,000 को बलिदान भयो। त्यहाँभित्र 2500 नेपाली महिलाहरूले बलिदान दिए, थुप्रै अङ्ग भङ्ग र अपाङ्ग भए। बलिदानका हिसाबले पनि, त्याग, समर्पण र बलिदानका हिसाबले पनि कम भएन। त्यसरी जनयुद्धले एउटा ठुलो जागरण ल्यायो र यो मानेमा हामी आज विजयको रूपमा मनाइरहेका छौँ। तर तपाईँ हामीले जुन सपना सजाएर जनयुद्धको सुरु गऱ्यौँ त्यो सपना भने पुरा हुन सकेको छैन। हामीले नेपालमा अब गर्ने भनेको, तपाईँ हामीले अब गर्ने भनेको जुन सपना हाम्रा अधुरा छन्, जसरी जनयुद्धको नेतृत्व गरेको म्यान लिडरसिपको टिम लगायत केहीको वैचारिक हिसाबले विचलन भयो, वैचारिक हिसाबले स्खलन भयो र पछिल्लो चरण बदलिँदो परिस्थिति अनुसार नयाँ कार्यदिशाको विकास गर्न सकेन, नसकेपछि वैचारिक रूपमा स्खलित भयो। त्यसले गर्दा हाम्रा सपनाहरू पुरा हुन सकेका छैनन्। शहीदहरूले जुन सपना सजाएर बलिदान दिनुभयो, अङ्ग भङ्ग घाइते योद्धाहरू पनि जुन सपना सजाएर आफ्ना गोलीहरू अहिले पनि शरीरमा छन्, ती सपनाहरू पुरा हुन सकेका छैनन्। ती सपनाहरू पुरा गर्नका लागि तपाईँ हामीले अब गर्ने भनेको नेपालमा दलाल संसदीय व्यवस्थाको अन्त्य गर्ने हो, पुँजीवादी दलाल संसदीय व्यवस्थाको अन्त्य गर्ने हो र वैज्ञानिक समाजवाद स्थापना गर्ने हो। त्यो गर्यौँ भनेपछि मात्रै अनि हाम्रा घाइतेका जो शरीर अहिले चिया चिया परेका छन्, गोलीहरू पनि झिक्न सकेका छैनन्, यसको सम्मान हुनेवाला छ, बेपत्ताहरूको सम्मान हुनेवाला छ, शहीदहरूका अधुरा सपना पुरा हुनेवाला छन्। यदि त्यो गर्न सकेनौँ भने भोलि नयाँ पुस्ताले तपाईँ हामीलाई धिक्कार्नेछ कमरेडहरू। त्यसैले अब हामीले जनयुद्ध दिवस मनाउने भनेको, जनयुद्ध दिवसलाई स्मरण गर्ने भनेको दलाल संसदीय व्यवस्थाको अन्त्य गर्ने हो र वैज्ञानिक समाजवाद स्थापना गर्ने हो। अनि मात्रै समानता, स्वतन्त्रता र पूर्ण मुक्ति प्राप्त हुनेछ। यही मैले शुभकामना राख्दै बिदा हुन्छु। हस्त अभिवादन।
आजको ठिक 20 वर्ष अगाडि नेपालमा पञ्चायती व्यवस्थाको रहेको अस्तित्व र बहुदलीय व्यवस्थाको गतिहीनताको विरुद्ध नेपालमा सशस्त्र छापमार युद्ध अथवा जनयुद्ध भनेर हामीले 2051 सालदेखि तत्कालीन नेकपा माओवादीको नामबाट हामीले जनयुद्ध सुरु गरेका थियौँ र त्यसताका म केही जनयुद्धको चाहिँ स्मरण पनि कमरेडहरूलाई गराउन चाहन्छु। ठिक 51 सालमा म 17 वर्षको थिएँ। मेरो पहिला जनयुद्धको अभियानमा दौड्दै गर्दा पहिलो मोर्चा रामेछापको बेथान मोर्चामा म सरिक भएको थिएँ। त्यहाँ हाम्रो विद्यार्थी आन्दोलन र कमरेड दिलमाया बमजनले शहादत चाहिँ प्राप्त गर्नुभएको थियो। यो क्रान्तिकारी आन्दोलनमा दौड्दै गर्दा लाग्दै गर्दा विभिन्न हाम्रो विद्यार्थी आन्दोलनका कमरेडहरू विपिन भण्डारी लगायत विभिन्न कमरेडहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो र शहीद हुनुभयो र विभिन्न कमरेडहरू पुष्प बस्नेत, ईश्वर लामा लगायतका विभिन्न कमरेडहरू बेपत्ता हुनुभयो लगायत दिलबहादुर राई। हामी जुन जनयुद्ध हामीले केका लागि लडेका थियौँ भने लाग्छ मलाई हामीले नेपाली जनताको आमूल परिवर्तन र नेपाली जनताको हक हित र अधिकार र केही हामीले उपलब्धि चाहिँ जनयुद्धले गर्यो। सिर्फ के गर्यो? राजतन्त्रको अन्त्य गर्यो। तर छोटे राजाहरू आज हिजो जनयुद्धको ताका बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु एउटै हो भन्ने छोटे राजाहरू आज मञ्चबाट भन्दै गर्छन् उग्र वामपन्थी भड्काव हो र जनयुद्ध भनेको एउटा अराजकता थियो, त्यो हिंसा थियो भन्छन्। हिंसा सुरु गरे कसले? यिनै दलालहरूले चाहिँ सुरु गरेका हौँ। आज हाम्रा अपाङ्ग, घाइते, बेपत्ता परिवार लगायत तपाईँ हामीलाई सशक्त मनमा छुन्छ। आज जनयुद्धले ल्याएका उपलब्धिहरूको तपाईँलाई सही ढङ्गले चाहिँ प्रयोग र विकास नगर्दै आज आफ्नो अस्तित्वको लडाइँमा जुङ्गाका लडाइँ लडिरहेका छन्। यसो भन्दै गर्दा हामीले जनयुद्ध त्यागेका छैनौँ, नेपाल कम्युनिस्ट पार्टीले त्यागेको छैन। भन्दैछ, हामी भन्दैछौँ अब नेपाली मौलिकताको क्रान्तिको आवश्यकता छ। हामीले नेपाली मौलिकताको क्रान्ति यदि नगर्ने हो भने हाम्रा यी 17,000 शहीदले हामीलाई सराप्ने छन् भन्ने कुरा पनि हामीले ध्यानमा राखेका छौँ। आज हिजो जनयुद्धका केही नायक भनिने बादल कमरेडहरू जस्ता जनयुद्ध चाहिँ एउटा हिंसात्मक थियो, हिंसा थियो। तपाईँहरूलाई हिंसा लाग्ला, हिजो त्यो जनयुद्धले भोगेको चिज भोलि तपाईँको टाउकोमा लाठी बस्दिँदा तपाईँहरूलाई थाहा हुनेछ। तपाईँहरूलाई लाज लाग्दैन जनयुद्ध हिंसा थियो भन्न? र त्यही जनयुद्धको जगबाट आएको लोकतान्त्रिक गणतन्त्रको मसिहा र हिस्सेदारी त बन्न पुगेका छौँ। खबरदार, म यस मञ्चबाट भन्न चाहन्छु, नेपालमा कम्युनिस्टहरू थाकेका छैनन् र त्यहाँ पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी थाकेको छैन। हामी निरन्तर क्रान्तिमा छौँ। कमरेडहरू, मलाई लाग्छ आज हामीले न्युजहरू हेर्दै गर्दा कति सारा निर्दयी दिल भएका 10 वर्ष जनयुद्धका केही अवसरवादी नेता छुट छैन यिनीहरूलाई, त्यो छुट हुन हामीले दिने छैनौँ। म आज शहीद बेपत्ता कमरेडहरूलाई साथी राख्दै यो मञ्चबाट भन्छौँ, हामी थाकेका छैनौँ। तपाईँहरूले टाउको टेके पनि त्यो टाउकोलाई उठाएर हामीले तपाईँहरूको छेद विच्छेद गर्नेछौँ। नेपाली जनताको भाग्य र भविष्यको निमित्त शहीदले देखाएको बाटोमा हामी कहिले पनि विचलन हुने छैनौँ। कमरेडहरू, विभिन्न शहीदहरू आज कतिका सिन्दुर पुछेका छन्, आज कतिका अपाङ्ग छन्, लाठी टेकेर चाहिँ हिँड्ने अवस्था छ, कति घर बाहिर हिँड्छन्, तर नितान्त त्यो व्यक्तिगत स्वार्थको लागि थिएन। त्यो नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्नको निमित्त नै जनयुद्ध भएको थियो। यी जनयुद्धमा शहादत प्राप्त गर्ने विभिन्न तह तबकाका कमरेडहरू, शहीदहरूप्रति फेरि पनि म अभिवादन भन्न चाहन्छु। कमरेडहरू, हामी आज शहीदहरूले देखाएको बाटो र आजको आवश्यकता, नेपालको भौगोलिक परिवेश, नेपालको राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनलाई सही ढङ्गले मूल्याङ्कन गर्दै नेपाली मौलिकताको क्रान्तिको लागि शहीदहरूलाई साथी राखी अगाडि नेपाल कम्युनिस्ट पार्टी बढ्नेछ भन्ने कुरा पनि म यस मञ्चबाट राख्न चाहन्छु। र हामी जुन आज यो 31औं जनयुद्ध दिवस मनाउँदै गर्दा हामी प्रतिबद्धताको साथ यहाँ उपस्थित भएका छौँ भन्ने पनि मलाई लाग्छ। हामी पक्कै पनि अपुरो क्रान्तिलाई पुरा गर्दै नेपाली जनताको एकीकृत जनक्रान्ति मार्फत समाजवादी व्यवस्था स्थापनाको लागि पनि हामी शहीदहरू सामु प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र हाम्रो यो निरन्तरता हुनेछ। कमरेडहरू, हामी न।
यो 30औं जनयुद्ध दिवसलाई भव्य र शानदार रूपमा सम्पन्न गर्न र यो आजको दिनबाट फेरि नयाँ कसम खाँदै नेपाली जनताको निमित्त र श्रमजीवी जनताको अधिकार सुनिश्चितताको निमित्त अगाडि बढ्नुहुने सम्पूर्ण कमरेडहरूलाई नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार क्रान्तिकारी अभिवादन। कमरेडहरू, जनयुद्ध आज सुरुवात भएको 30 वर्षको यो अवस्थामा हामीले सामन्ती राजतन्त्रका विरुद्ध नेपालमा भएको जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, वर्गीय उत्पीडन साथै वैदेशिक हस्तक्षेपको दबदबाका विरुद्ध नेपाली जनताले 2052 साल फागुन 1 गते आजकै दिन नेपाली जनताले उद्घोष गर्यो। नेपाली जनतालाई मुक्तिको निम्ति अगाडि बढाउने जुन प्रण गर्यो त्यो आफैमा ऐतिहासिक र आफैमा एउटा गर्व गर्ने दिन थियो। त्यसलाई त्यो दिनको रूपमा हामीले स्मरण गरेका छौँ। मलाई लाग्छ त्यो दिनबाट हामीले हजारौँ बलिदानहरू गरे, हजारौँ हाम्रा शहीदहरू भए, हजारौँ हाम्रा योद्धाहरू घाइते हुनुभयो र हजारौँ हाम्रा नेता कार्यकर्ताहरूको अवस्था, त्यो अवस्थाबाट हामीले आज नेपालमा सामन्ती राजतन्त्र अन्त्य गरेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ। तथापि हाम्रा लिडरहरू र तत्कालीन नेताहरू जब हामीले हिजोको प्रतिबद्धताहरूलाई, हिजोका हाम्रा उद्देश्यहरूलाई बिचमा छोडेर उहाँहरू जुन बाटोमा लाग्नुभयो, फेरि हाम्रा लिडरहरूले त्यसलाई समातेर नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ। नेपाली जनताको मुक्तिको निम्ति, नेपाली जनताको अधिकारको निम्ति जुन प्रण गरेर अगाडि बढ्नुभयो, साँच्चै नै आज हामी एकीकृत जनक्रान्ति मार्फत हिजोको 10 वर्षको जनयुद्धलाई, दीर्घकालीन जनयुद्धलाई जुन ढङ्गबाट सेल्फ ल्यान्डिङ गरेर गर्नुभयो, त्यसै गरी हाम्रा लिडरहरूले एकीकृत जनक्रान्ति मार्फत नेपाली क्रान्ति अथवा विश्व कम्युनिस्ट आन्दोलनलाई जुन सन्देश दिएर अगाडि बढिरहनु भएको छ, त्यो सन्दर्भले पनि हामीलाई के जनाउँछ भने अब हाम्रा सामु दुईवटा चुनौतीहरू आएको छ। एकातिर नेपाली जनतालाई मुक्ति गर्नुपर्नेछ भने अर्कोतिर दलाल पुँजीवादी सत्तालाई अन्त्य गरेर हाम्रै हिजोका सहयात्रीसँग लड्नुपर्ने अवस्थाहरू चुनौती बनेर आएको छ। त्यसकारण कमरेडहरू, यो चुनौतीलाई अब हामीले आजको दिनबाट अवसरको रूपमा लिएर नेपालमा नयाँ एकीकृत जनक्रान्तिको कार्यदिशालाई पक्रेर नेपालमा नयाँ विशेषताको समाजवाद, यानि कि हामीले भनेको वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्ने जरुरी हामीले देखेको छौँ। त्यसकारण कमरेडहरू, मैले लामो भाषण गर्न चाहन्न, तर पनि हामीले बुझ्नुपर्छ अब यो दिशाबाट अगाडि बढ्न सक्यो भने निश्चय पनि नेपालमा नेपाली श्रमिक जनताको पक्षमा अधिकार स्थापना गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। त्यो मानेमा सिङ्गो लिडरसिपप्रति हाम्रो विश्वास छ र सम्पूर्ण नेपाली जनताले हाम्रो नेतृत्वप्रति विश्वास गरेको कारणले पनि आज हामी देशभरि उत्साह र उल्लासमय ढङ्गले हामी जनयुद्ध दिवस मनाइरहेका छौँ, हामी पनि यहाँ मनाइरहेका छौँ। त्यसकारण हामीले मजदुर सङ्गठन, हाम्रो महिला साथीहरू र काठमाडौँ जिल्लाको संयुक्त आयोजनामा जुन ढङ्गको यो कार्यक्रम हामीले छिटै समयमा, सानै छोटै समयमा भए पनि यसलाई शानदार र भव्य रूपमा मनाउन गइरहेका छौँ। यसलाई यो ढङ्गले बुझिदिनु हुनको लागि कमरेडहरूलाई अनुरोध गर्दै म यो आजको यो 30औं जनयुद्ध दिवस भव्य, शानदार, सफलता साथै हामीले एउटा प्रण गर्ने, प्रतिबद्धता गर्ने दिनको रूपमा मैले लिएको छु र यसलाई यही ढङ्गले हामीले बुझ्नुपर्नेछ। यसलाई हामीले नेपाली जनताको निमित्त, श्रमिक जनताको निमित्त कसम खाने र फेरि यहाँका दलाल पुँजीवादका विरुद्ध लड्ने एउटा प्रणको रूपमा लिएको छु। मैले यसैलाई ग्रहण गर्नेछु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।